हेलो साथीहरू, नमस्कार नमस्कार। के छ खबर खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। म चाहिँ आज लगभग धेरै भनौँ न समथिङ तपाईँको 15 दिनपछि चाहिँ यो च्यानलमा भिडियो अपलोड गर्दैछु है। अहिले चाहिँ रातिको 8 कि 9 बज्न लाग्यो। म पनि भर्खरै कामबाट आएँ र कामबाट आउने बित्तिकै फेरि अलिकति एक आधी घन्टा चाहिँ रेस्ट गरेर हामीले चाहिँ सानो सानो एउटा पसल पनि गर्छौँ अनि त्यहाँ अलिकति बस्नुपर्छ। त्यहाँ बसिसकेपछि फेरि आजकलको घाम तपाईँहरूलाई थाहा नै छ होइन। दिनमा अब घाममा काम गऱ्यो अनि त्यहाँपछि हतार हतार गर्दै घर आउनुपर्छ। 2-3 किलोमिटरको बाटो बिहान हिँडेर जाऊ, साँझ हिँडेर आऊ, अनि त्यही हो, गाह्रो पनि छ र नगरेर पनि हुँदैन होइन। त्यही हो, मैले जो काम पनि गर्छु तपाईँहरूलाई थाहा नै छ, जतिले मलाई चाहिँ हेर्नुभएको छ। र मैले चाहिँ आज यसो सोचेँ कि ठिकै छ नि त, मेरो जति पनि मलाई चाहिँ हेर्नुहुन्छ युट्युबमा मेरो साथीहरू, उहाँ सबैको लागि चाहिँ एउटा सानो मिस गरौँ न त सबैजनालाई भनेर चाहिँ आज यो भिडियो चाहिँ मैले तपाईँहरूमा चाहिँ बनाउँदैछु है। गर्मी खतरनाक छ, पसिना आइरहेको छ होइन। म चाहिँ सानो कोठामा बस्छु, म कि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ सानो कोठा छ होइन, लगभग 8 बाई 8 को कोठा होला। यता चाहिँ मेरो छोरा अनि बुढी चाहिँ उहाँ सुतिसके त नै, अब कान्छोले चाहिँ बुबु खाँदैछ, छोरोले चाहिँ। अनि यता चाहिँ हामीले सानो यता फ्यान लगाएका छौँ अनि यो फ्यानले चाहिँ हावा दिइरहेछ। यही हो हाम्रो सहारा भनेको है आजकल गर्मीमा। त्यही पनि बत्ती गयो भने चाहिँ धेरै गाह्रो हुन्छ। जहाँ ततै गर्मी छ आजकल होइन, दिनमा पानी पनि पर्छ, बर्खाको समय पनि छ, काम गर्न पनि गाह्रो, हरेक कुराहरूमा चाहिँ समस्या त हुन्छ नै। अहिले बर्सातमा होइन, हरेक कुराहरू घटनाहरू दुर्घटनाहरू दुनियाँदार भइरहेको छ होइन। अब भर्खरै अब तपाईँहरूलाई थाहै छ, म चाहिँ सुर्खेतमा बस्छु भनेपछि म चाहिँ कर्णाली प्रदेशबाट हो है। भर्खरै देख्नुभयो तपाईँहरूले चाहिँ यहीँ कर्णालीमा चाहिँ हिजो अस्तितिर गाडी दुर्घटना भयो होइन, त्यतिजनाको चाहिँ ज्यान गयो भनौँ न। अहिलेसम्म चाहिँ गाडी नै भेटिएको छैन, एउटा मात्रै यात्रुको चाहिँ भनौँ उहाँ पनि बितिसक्नुभयो है। यस्तै भिडमा अल्झेर एउटाको उद्धार भयो र बाँकी चाहिँ गाडी कहाँ छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि कुनै पुलिस फोर्स, सशस्त्र बल होइन, आर्मी, नेपाली सेना कोहीद्वारा पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यो भनेको चाहिँ हामी सबैको लागि चाहिँ एउटा धेरै कर्णालीवासीको लागि चाहिँ एउटा भनौँ न बहुत दुःखद घटना हो। यस्तो चाहिँ कसैले सोचेको पनि थिएन होला र हामीले सोचेका पनि थिएनौँ। यहाँभन्दा अगाडि चाहिँ यस्तो भएको पनि थिएन होइन हाम्रो ठाउँतिर। म चाहिँ 2-3 दिनदेखि म आफै पनि भनौँ न, मलाई चाहिँ भनौँ खासै मलाई धेरै कुरामा चाहिँ सोचिरहेको छु म होइन, यस्तो किन भयो होइन, भगवान्ले पनि यस्तो किन गर्नुहुन्छ, हरेक कुराहरू टेन्सन लाग्यो होइन, दुःख लाग्यो, लागिरहेको छ। अब उहाँहरू भेट्नु भएको छैन भनौँ न, उहाँहरूको चाहिँ घर परिवारमा झन् कति दुःख होला, चिन्ता होला होइन। त्यही हो, अब बर्खाको माहौल छ, कसको कति बेला हो, कहाँ जाने, कसरी होइन एन्डिङ हुन्छ लाइफको भन्ने पनि थाहा छैन। र यो दुनियाँ नै यस्तै छ, दुनियाँमा सबै ठाउँमा जताततै यस्तै नै हुन्छ र कति बेला हुन्छ भन्ने कुरा मात्रै थाहा हुँदैन, तर हुन्छ त हुन्छ नै। जुन कुरा चाहिँ हुन लेखेको हुन्छ त्यो कुरालाई चाहिँ कसैले पनि टार्न सक्दैन। यही हो, गाह्रो छ। अनि यही खबरले, यही दुःखद घटनाले चाहिँ म पनि 2-4 दिनदेखि यस्तै टेन्सनमा छु र यसै माहौलमा यसो सोचेँ होइन, मलाई जतिले पनि हेर्नुहुन्छ र युट्युबमा होइन मलाई देख्नुभएको छ, तपाईँहरूमा चाहिँ अलिकति भए पनि कुराकानी गरौँ होइन, आफ्नो दुःख सुख चाहिँ सेयर गरौँ भनेर चाहिँ भिडियो चाहिँ बनाइरहेको छु। आज चाहिँ धेरै दिन भयो थियो मैले अपलोड नै गरेको थिएन, 15, 17, 18 दिन जस्तै भयो होला मलाई जहाँसम्म लाग्छ मैले चाहिँ भिडियो अपलोड गरेको थिएन, किनभने म अलि बिजी पनि हुन्छु है। बिजी साथसाथै त्यही त हो नि, कामले गर्दा बिहान उठ्यो है 5 बजे 6 बजे उठ्यो, त्यहाँदेखि फेरि सानो दोकान छ त्यसकै पछाडि लाग्यो, 8 बजिहाल्छ लगभग, खाना खाँदै वरपर गर्दै फेरि त्यहाँपछि काममा गयो है। अनि काममा गयो भने दिनभर तातो घाममा होइन बहुत गाह्रो हुन्छ, अझै पनि बडी चाहिँ तातो नै छ, अझै पनि टाउको दुखिरहेकै छ होइन। यस्तैमा पनि एउटा मजबुरी हुन्छ मान्छेको होइन, घर फ्यामिली चलाउनलाई कोही रोजगारी छैन होइन। यस्तो म जस्तो दुःख त हजारौँ करोडौँ मानिसहरूले गरिरहेको छ है, त्यही सम्झेर पनि चित्त बुझाउनु पर्ने हुन्छ होइन। जे जस्तो दुःख भयो भने आफ्नो फ्यामिली दुनियाँको होइन भनौँ न, दुनियाँमा जे चलिरहेको छ त्यो सब चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ र गरिरहेको छु है। त्यसैमा पनि त होइन मन बुझाउने ठाउँ कहाँ नै हुन्छ र होइन। तपाईँहरू त टाढाको हो, होइन, जति जे भए पनि टाढाको साथीहरू हो, तपाईँहरूले यदि मलाई हेर्नुहुन्छ भने त तपाईँ त मेरो लागि नयाँ नै हो। त्यही भएर चाहिँ तपाईँहरूमा चाहिँ सेयर गरेँ। र अब चाहिँ हामी खाना पनि खान्छौँ होला। कान्छु चाहिँ अब सुत्छ सुत्छ जस्तो गरिरहेछ। फेरि कान्छु सुत्यो भने चाहिँ खाना खानु पर्ला। फेरि केटाको बानी यस्तो छ कि, छोरोको बानी कस्तो छ भने खाना खाइदिन्न कि होइन, भातहरू नखाइदिने, त्यही दोकानको सामानहरू बढी रुचाउने, यस्तो खालको चाहिँ यसको व्यवहार छ बाबुको। अनि खाना चाहिँ कहिलेकाहीँ त्यही हो, दहीहरू यताउता चाहियो भने दही भन्छ, बाँकी चाहिँ दाल भातहरू मात्रै खाँदैन त्यति होइन। खानेकुरामा चाहिँ त्यति फोकस छैन, त्यही दोकानको चाहिँ खाने बानी परेर भर्खरै लगभग 2.5 वर्षको भयो है। अनि त्यही भएर खानाको मतलब नै छैन, अब सुत्नको मतलब छ। अब खै सुत्छ कि दिनभरि खेलेर थाक्यो होला, खेलिरहेको छ, यस्तै हो। अनि आज चाहिँ बुढीले खाना के बनाइन् भन्ने हो, यसो हेरौँ है। बुढीले चाहिँ आज आलु अनि यो चाहिँ के हो, भेन्डी, भेन्डी हो है, यो भेन्डी हो कि के भन्छ यसलाई यार, भेन्डी नै हुनुपर्छ सायद, म त्यति होइन त्यति उ छैन। भेन्डी के के धेरै थरीको हुन्छ, यो चाहिँ भेन्डी चिप्ले भेन्डी हो है। अनि र यता चाहिँ भात पाकिरहेको छ। अनि हामी लौका पनि ल्याएको थियौँ एउटा। अनि यस्तै हो, सानोतिनो जुगाड छ, म तपाईँहरूलाई चाहिँ पुरा देखाउन जाँदैछु होइन। अनि यस्तो खालको के है, म बाहिरै आएर तपाईँहरूलाई देखाएँ। अनि यही हो, सानो यस्तो खालको हाम्रो ढोकाहरू छ। यतातिर चाहिँ टक्क लाएर बस्तीहरू छ है, यतातिर टक्कै बस्ती छ, त्यहाँ ठुलो घर छ, त्यहाँ ठुलो घर छ, यता ठुलो घर छ। अनि यो चाहिँ म बस्ने कोठा चाहिँ सानो होइन, दुईवटा कोठाहरू छ। यहाँ चाहिँ यता रुममा चाहिँ अर्को दाइ बस्नुहुन्छ, यतातिर चाहिँ हामी बस्छौँ, यता पनि ठुलो घर छ। अनि यसै घरको तल चाहिँ मेरो के छ, दोकान छ होइन। म तपाईँहरूलाई भोलि अर्को भिडियोमा देखाउँछु। र यता हेर्नु है, रोलेक्सको हल्का हल्लीचल्ली हेरौँ न त। रोलेक्स हेल्लो भनिदेऊ न बाबु, रोलेक्स हेल्लो भनिदेऊ न छोरो, हेल्लो भनिदेऊ न। छोरो चाहिँ आज हेल्लो भन्ने मोडमा पनि छैन सायद है। म पनि अलिकति फ्यानमा बसौँ भन्ने हो, गर्मीले हैरान बनायो। ल साथीहरू होइन, यस्तै हो, जति कुरा गऱ्यो कुरा गर्नु मन लाग्छ, जिन्दगी हो, दुःख सुख पोख्ने मन लाग्छ। यस्तै छ जिन्दगी चाहिँ। बाँकी चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ है जोडिनुहोस् हामीसँग चाहिँ, टक्क लाएर मसँग जोडिनुहोस्। म चाहिँ अब कोसिस गर्छु दिनौँ भिडियोजहरू ल्याउँ होइन, भनौँ न तपाईँहरूमा चाहिँ भिडियो ल्याउने कोसिस गर्नेछु सकेसम्म कि है। फुर्सद मिल्यो भने चाहिँ मैले तपाईँहरूमा भिडियो ल्याउनेछु। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यही हो भन्न चाहन्छु होइन। जोडिनु भयो भने देख्न पाउनुहुनेछ मलाई, मसँग भेटघाट हुनेछ। म चाहिँ यति मात्रै होइन कि म हरेक कुराहरू चाहिँ जीवनलाई सिरियसली लिएर अगाडि बढेको होइन, एउटा सोच बनाएर अगाडि बढेको मान्छे हो। र म तपाईँहरूमाझ नै दिनौँ केही न केही एउटा केही कुरा सिक्ने पनि, सिकाउने पनि छु, केही कुरा सिक्ने पनि छु तपाईँहरूबाट होइन, यदि तपाईँहरू चाहिँ मसँग जोडिनु भयो भने है त। आजलाई चाहिँ यति नै गरौँ, गर्मी छ, अब चाहिँ हामी खाना खान्छौँ। Thank you सबैजनालाई चाहिँ। बुढी पनि रिसाइहाल्यौँ खाना खानुपर्छ भनेर, छोरो चाहिँ भोकायो अरे है। ल बाई बाई सबैजना चाहिँ आफ्नो ख्याल राख्नु होला। अहिले अब बर्सातको समय छ, सबै कुराहरू चाहिँ ख्याल गरेर अगाडि बढ्नु होला है त। Thank you, thank you.